तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, यदि तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियो हेर्नको लागि र मसँग सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिन हुन अनुरोध छ, ताकि नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरूले पाउनुहुनेछ। मित्रहरू, एउटा खुसीको खबर के छ भने अब अनलाइन ट्रेडिङ गर्नको लागि सजिलो भएको छ र ब्रोकरकोमा धाएर जुन ट्रेड म्यानेजमेन्ट सिस्टमको अनलाइन युजर नेम र पासवर्ड लिनुपर्ने बाध्यकारी व्यवस्था रहेको थियो त्यसको अन्त भएको छ। भर्खरै नेपाल धितोपत्र बोर्डले सम्पूर्ण ब्रोकरहरूलाई निर्देशन गरेको छ कि अनलाइन ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर नेम र पासवर्ड उपलब्ध गराउनको लागि। र यो सँगै पहिला जुन सिस्टम थियो, जुन लगानीकर्ताहरूले ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर नेम र पासवर्ड लिनको लागि ब्रोकर कार्यालय धाइराख्नुपर्ने जुन बाध्यकारी व्यवस्था थियो त्यो अन्त भएको छ। साथीहरू, तपाईँहरू अब डाइरेक्टली अनलाइन मार्फत ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर नेम र पासवर्ड गर्न सक्नुहुन्छ घरै बसेर अथवा विदेशै बसेर। र यो सुविधा सम्पूर्ण ब्रोकरहरूले उपलब्ध गराउने भएको हुनाले अब ब्रोकरहरूलाई सम्पर्क गर्न हुन अनुरोध छ साथीहरू। र अहिले पनि नेपाली सेयर बजारमा 20% मात्र इन्भेस्टरहरू अनलाइन ट्रेडिङ गरिराख्नु भएको छ। जबसम्म अनलाइन ट्रेडिङ नेपालमा सक्सेसफुल हुँदैन र जबसम्म सम्पूर्ण इन्भेस्टरहरू अनलाइन ट्रेडिङ गर्न सक्षम हुँदैनन् तबसम्म नेपाली सेयर बजारले प्रोग्रेस गर्दैन, यसले फड्को मार्दैन। तर अनलाइन ट्रेडिङ गर्नको लागि पनि विभिन्न समस्या बाधाहरू छन्। अहिले पनि धेरै युजर्सहरू, धेरै इन्भेस्टरहरूलाई अनलाइन ट्रेडिङ गर्न आउँदैन। अनलाइन ट्रेडिङको जुन सिस्टम छ, ट्रेड म्यानेजमेन्ट सिस्टम, त्यसलाई पनि राम्रोसँग अपरेट गर्न आउँदैन। तसर्थ धितोपत्र बोर्ड नेपाल र सरकारवाला निकाय जस्तै कि नेपाल स्टक एक्सचेन्ज, एनआरबी लगायत ब्रोकर्स एसोसिएसन, उहाँहरूले पनि इन्भेस्टरहरूलाई, जुन नयाँ इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूलाई स्पेसली ट्रेनिङको व्यवस्था गर्नुपर्यो। र अर्को मेजर कुरा साथीहरू, पुनः नेपालमा लकडाउन सुरु भएको छ। यो कोरोना भाइरसको जुन महामारी छ यो दिनदिनै फैलेकै कारण लकडाउन पुनः कन्टिन्यू भएको हो। तर धितोपत्र बोर्ड नेपालले लकडाउनमा पनि नेपाली सेयर बजार बन्द हुँदैन भनेर वक्तव्य दिइसकेको हुनाले यो लकडाउनमा पनि नेपाली सेयर बजार अब सञ्चालन हुनेछ, जुन एउटा खुसीको पनि खबर हो। र अनलाइन युजर नेम र पासवर्ड लिनुहोस् र अनलाइन ट्रेडिङ गर्न सक्नुहुन्छ। त्यसै गरी केही कुराहरू सुधार हुनु एकदमै आवश्यक छ, जस्तै कि परिवार सदस्यको छुट्टा छुट्टै युजर नेम र पासवर्ड लिनुपर्ने जुन अहिले प्रब्लम छ, त्यो एउटै युजरबाट सम्पूर्ण परिवारको IPO, FPO, right share apply गर्न सकेको अवस्थामा यसले धेरै राम्रो हुने थियो। तसर्थ केही चेन्जेसहरू ल्याउनु एकदमै जरुरी छ। लगायत नयाँ इन्भेस्टरहरूलाई अनलाइन सिस्टम कसरी चलाउने, अनलाइन युजर नेम पासवर्ड लिने व्यवस्थाहरू लगायत विविध कुराहरू जानकारी गराउनु अति आवश्यक छ। सेयर बजार अहिले केही तल झरेको छ साथीहरू, र यो इन्भेस्ट गर्ने एकदमै सुवर्ण अवसर रहेको छ, किनभने भर्खरै 10-15 दिन अगाडि यो सेयर बजार एकदमै पिकमा गएको थियो र फेरि बजार झरेर तल आएको छ। र सेयर बजारको यो नेचुरल प्रोसेसै हो, बेला बेला बढ्ने र बेला बेला घट्ने, र घटेको अवस्थामा सेयर बजारमा राम्रो कम्पनीमा इन्भेस्ट गर्दाखेरि हामी धेरै फाइदा लिन सक्छौँ। तसर्थ बेस्ट टाइम हो इन्भेस्ट गर्ने। प्रति सेयर आम्दानी धेरै भएका कम्पनी, एटलिस्ट 25% भन्दा माथि भएका, पिई रेसियो मूल्य अनुपात थोरै भएका, एटलिस्ट 15% भन्दा थोरै भएको राम्रो साथीहरू, लगायत डेब्ट टु इक्विटी रेसियो 1 देखि 1.5सम्म रहेका कम्पनीहरू, नाफा बढेर रहेका कम्पनीहरू, भर्खरै सम्पूर्ण ब्याङ्कहरू र वित्तीय संस्थाहरू लगायत अन्य संस्थाहरूले पनि आफ्नो क्वार्टर 4 प्रतिवेदन पब्लिस गरिसकेको छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ कुन कम्पनीको नाफा बढेर गएको छ, कुन कम्पनीको खराब कर्जा बढेर गएको छ र जुन कम्पनीको प्रति सेयर आम्दानी धेरै भएको छ र नेट प्रफिट धेरै भएको छ, त्यस्ता कम्पनीमा तपाईँले इन्भेस्ट गर्नुभयो भने राम्रो हुन्छ साथीहरू। र विगतको 4-5 वर्षको बोनस हिस्ट्री, डिभिडेन्ड हिस्ट्री हेर्नुहोस्, त्यस्ता कम्पनीमा लगानी गर्नुहोस्, किनभने विगतको 4-5 वर्ष राम्रा डिभिडेन्ड र बोनस दिएका कम्पनीहरूले अब आउने वर्षमा पनि राम्रो डिभिडेन्ड बोनस दिन सकिन्छ भनेर सजिलै आकलन गर्न सकिन्छ। लगायत कम्पनीको फ्युचर प्लानहरू के कस्तो छ, कम्पनीको डाइरेक्टर्सहरू, म्यानेजमेन्टहरू कस्तो छ, त्यो कुराहरू पनि हेर्नु जरुरी छ। र कम्पनीको बजारमा कस्तो समाचार आएको छ, कुनै नराम्रो समाचार आएको छ कि छैन, त्यस्ता कुराहरू पनि हुनुपर्ने हुन्छ साथीहरू। र त्यस्तो कम्पनीबाट परे बस्दाखेरि उचित हुन्छ। यदि वित्तीय संस्था हो भने खराब कर्जा धेरै भएका कम्पनीहरूलाई आफ्नो पोर्टफोलियोमा समावेश नगर्नु नै बुद्धिमानी हुन्छ। हस्त साथीहरू, केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।